अब यी खुन खराब हुन आँटिसक्यो, उहाँ गोली चलिसक्यो। यी कमैयाहरूले आफूलाई पनि हेरौँ न एकचोटि। सुशासनको नाममा मात्रै मलाई लाग्छ केही नभए 50-60 अरबको प्रोजेक्ट चलाइसकेको हुनुपर्छ मेरो विचारमा। सत्यापन त यिनीहरूलाई चाहिँ जहाँबाट आएका हुन् त्यहाँ पुर्याइदिनु। बैशाखी टेकेर कहिलेसम्म यात्रा गर्ने हो? ठुलो डाको चाहिँ केपी ओलीकै थियो। यिनीहरू केपी ओलीलाई बोल्नै दिँदैनौँ भने जस्तो गर्थे, तर उनकै ठुलो डाको सुन्यो। ल एक रुपियाँ पनि मैले भ्रष्टाचार गरेको छु भने देखाउ कहाँ छ भन्छ त, देखाउनु पऱ्यो नि त यिनीहरूले, कहाँ छ त त्यो भ्रष्टाचार भनेपछि त कत्रो मिसलिडिङ रहेछ नेपाली समाजलाई। ओम्नी भन्थे, गोकर्ण भन्थे, कञ्चनजङ्घा बेस क्याम्प भन्थे, त्यो अगाडि नारायणहिटी अगाडिपट्टिको त्यो दरबार मल भन्थे, त्यसको दरबार नारायण भिट्टीभित्र बतास समूहले गोद्यो भन्थे। लो देखाउ कहाँ के गरेको छ भन्दैछन् त। अनि कम्बोडिया भन्थे। त्यही चिज मैले हिजो त्यहाँ देखेँ।
डाक्टर साहब, यो भ्रष्टाचारको विषय जसरी भन्ने गर्छन्, ओलीको पङ्क्तिलाई जुन खालको आरोप लाग्ने गर्छ, नेताहरू जसरी भ्रष्टाचारको कुराबाट बदनाम छन्, कि नभएको आरोप मात्रै हो त? केही भएको छैन जसरी ओली प्रस्तुत भए, सर्वस्व लुटेका छौ तिमीहरूले, नाङ्गै छौ भनेर जसरी राजेन्द्र लिङ्गदेन प्रस्तुत भए, ती पनि त विरोधाभासपूर्ण आरोप प्रत्यारोप त चलेको देखियो नि।
अब राजेन्द्र लिङ्गदेन भ्रष्टाचारको मामिलामा जोडिए जस्तो छैन नि त, त्यो हो नि त उनको मोरल त्यहाँ हो।
तर यसको सत्यापन कसरी हुन्छ त भन्ने कुरा हो। यिनीहरूको खोजी कसरी हुन्छ, यसको सत्यापन कसरी गर्न सकिन्छ? अहिले नेताहरू आलिसान जीवन बाँचेका छन्, उनीहरूको लुवाई खुवाई हिँडाइ बोलाइ साथ सङ्गत यी सबै कुरा हेर्दा यी भलामतीका छैनन् भन्ने आकलन मात्रै गरेर भ्रष्टाचारको आरोप लगाएको त होइन होला मानिसहरूले। अब यसको सत्यापन कसरी हुन्छ तपाईँको विचारमा?
सत्यापन त यिनीहरूलाई चाहिँ जहाँबाट आएका हुन् त्यहाँ पुर्याइदिनु पर्यो र त्यो ठाउँमा चाहिँ सत्यापन गर्न सक्ने ल्याकत भएको मान्छे चाहिँ पुग्नु पर्यो। यसको अर्को कुनै उपाय छैन। जस्तो अब अख्तियार भनौँ, उनीहरूले नै निर्माण गरेका मानिसहरू त्यहाँ बसेका छन् भन्ने विगतले देखाउँछ। किन दीप बस्नेत पनि जेलकै ढोकातिर हो क्यारे, त्यो एउटा पाठक भन्ने हरामी थियो, त्यो त जेलभित्रै पुगिहाल्यो। लोकमान कार्कीको दुन्दुबी हामी जम्मैले सुनेकै छ।
भएका जो छन् ती आशीर्वाद लिन अन्त्य कुद्दैछन्, फेरि
अब
तिनीहरूलाई पनि आशीर्वाद चाहिएको रहेछ, फेरि
होइन, आशीर्वाद बिना त सुरेन्द्र केसी भइहालिन्छ नि। सुरेन्द्र केसी हुन कसलाई मन छ र? त्यसकारण मैले साथीहरूलाई भने सुरेन्द्र केसी मोडल हुन सक्दैन है, सुरेन्द्र केसी जस्तो हुन्छु त्यो बाटोबाट हिँड्छु भन्यो भने तिमीहरू म भए ठाउँमा आइपुग्दैनौ, किनभने त्यहाँ आउनै दिइँदैन। म त अब गर्दा गर्दै यो सोसियल मिडियाको सिस्टम आयो, त्यसले मलाई सुरेन्द्र केसी बनायो, नत्र भने त मेरो नामै बजारमा ल्याउन नदिने भन्ने यिनीहरूको हिसाब थियो। त्यति बेला 47 सालमा एउटा लठुवाले भाषणै गरेको थियो, अब यो सुरेन्द्र केसीलाई हामी जुम्ला पठाइदिन्छौँ भनेर भाषण, पब्लिक भाषण गरेको। जुम्लालाई उनीहरू त्यस्तो कालो पानी ठान्छन्। ती जुम्लाको ज्ञानेन्द्र शाहीले यिनीहरूलाई अहिले थर्काइरहेछ, तर उनले नै हात उठाइसके, हाम्रो त बोल्ने मात्रै काम हो, बोलेर केही पनि हुँदैन, यिनीहरू सुन्दै सुन्दैन भनेपछि त काहीँ न काहीँ त ठुलो समस्या छ भन्ने कुरा त देखियो नि त। अब यही बालकृष्ण खाँडलाई फैसला गर्ने न्यायाधीशलाई पनि जुम्लै पठाइदिए भने जुम्ला भनेको कुँडा कर्कट पन्चाउने ठाउँ हो त नेपालको।
पठाइदिए।
कति राम्रो जुम्ला भन्दा राम्रो त नेपालमा मैले अर्को ठाउँै देखेको छैन। तर त्यहाँका जस्तो आहत र पीडित जनता मैले फेरि अन्त कहीँ देख्दै देखिनँ। त्यस्तो राम्रो सुनको टुक्रालाई चाइनिजहरूले ठिकै भनेको रहेछ क्या, नेपालीहरूकै सुनको थाली लिएर माग्न हिँडेका छन् भन्छ नि चाइनिजहरूले। त्यसकारण यो सबलाई देख्ने एउटा दूरदृष्टि भएको नेतृत्व आजको आवश्यकता हो र त्यसले मात्रै यी कुँडा कर्कटहरूलाई पन्छाउन सक्छ। त्यसको लागि हामी सबै सहकार्य गरौँ, लाइक माइन्डेडहरू एक ठाउँमा आउँ, मिलौँ, केही गरौँ न साथी हो भन्ने कुरा। जस्तो अहिले ठाउँ ठाउँबाट भनिरहेको टिम बनाइदिइरहेछन् सुरेन्द्र केसी, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल भनिरहेछन् नि त। हिजो रवि लामिछानेको नाम पनि लिन्थे, अब रवि लामिछानेको अनुहार देखिएको च्याप्टर क्लोज भयो। अब बाँकी जो छौँ हामी मिल्दै नमिल्ने, कसैले कसैलाई नमान्ने, हर्क साम्पाङ कसैलाई नमान्ने, बालेन शाह कोहीसँग बोल्दै नबोल्ने, गोपी हमाल धेरै टाढा हुने, अनि हामी यो भएन त्यो भएन भनेर यहाँ कराउने, कराएर केही कुरा हुन्छ? चित्रबहादुर केसीहरू अघिल्लो दिन 80 जनाको समूहमा छन्, भोलिपल्ट रवि लामिछाने हुँदै हुँदैन भन्छन्। भनेर उनीहरू वर्गीयता पनि बुझ्दा रहेनछन् भन्ने भयो। यहाँबाट वर्गीय हिसाबले त चित्रबहादुर केसी र रवि लामिछाने एउटा वर्गमा हो नि, अहिले दुवै सांसद हुन् नि त।
रवि लामिछानेमाथि वास्तवमा ज्यादती भएको छ, यो त सत्य हो नि त। आफै गलत मान्छे छन्, तर गलत मान्छेले पनि त न्याय पाउँछ। त्यहाँ मलाई बिहान एउटा साथीले कुरा गरिरहेको थियो कि क्यानाडाबाट, नेपाली नै हो बिचरा, उसले भनिरहेको थियो त्यहाँ चाहिँ कुनै अभियुक्तलाई पक्राउ गर्नु पर्यो भनेदेखि प्रहरी आउँछ अरे, अनि आउँछ र आएर चाहिँ सरी तपाईँको लागि मसँग वारेन्ट पत्र छ, तपाईँलाई म पक्र्न चाहन्छु भन्छ अरे। ऊ पनि, किनभने ऊ पनि उस्तै हुन्छ नि त, के हो कसोतिर ऊ नलागिकन ठिकै छ भन्ने कुरा गर्ने भयो। अब तपाईँलाई म हतकडी लगाउन चाहन्छु भन्छ अरे। अनि उसले हात दिन्छ, थपकन हतकडी लाग्छ, सम्मान साथ उसलाई उहाँ लगेर पनि 5 स्टार सरहको हुन्छ अरे भित्र पनि, त्यहाँ बस्ने ठाउँ पनि कैदीको पनि। यहाँ कस्तो हुन्छ लगाउनु त, सबभन्दा पहिला आएर कठालामा समात्छ, एक लात दिन्छ, हिँड गाडीमा भन्छ, मान्दैन नि त, उसलाई पनि जानु मन पर्छ, फेरि लचार पचार गर्छ, त्यहाँ रुन्छ कराउँछ, तर ठेलेर उसलाई त्यहाँभित्र हाल्छ र भित्र लाने बित्तिकै सबभन्दा पहिला एक लात दिन्छ। एक लात दिएर चाहिँ उसले त्यहाँ बालुवा र कोइलाको एउटा रास हुन्छ, त्यहाँ कुखुरो हो भन्छ। अब कसरी कुखुरो हुने थाहा छैन, कुखुरो हुने भनेको के उसले सुनेकै छैन, कसरी हुने कुखुरो, मुख लाग्छस् भन्छ, एक दिन्छ त्यहाँ, अनि कुखुरो हुनु पर्यो। कुखुरो भइसकेपछि चाहिँ उत्तानो परिन्छ, आँखा यस्तो हुन्छ, पछाडिपट्टि दिन्छ लात्तले। न्यायको प्रणाली हाम्रो यस्तो छ, यसलाई हामीले डेमोक्रेसी भनेका छौँ। भनेपछि एज ए होल ओभरवेलिङ गर्नु पऱ्यो नेपाली समाजलाई। राजनीति भनेको यो हो, न्याय प्रणाली भनेको यो हो, संविधान भनेको यो हो, विधिको शासन भनेको यो हो, निर्णय यसरी सुशासन भनेको यो हो। अब यिनीहरूले सुशासनको नाममा मात्रै मलाई लाग्छ यो 10-15 वर्षको अन्तरालमा सुशासनको नाममा मात्रै मलाई लाग्छ केही नभए 50-60 अरबको प्रोजेक्ट चलाइसकेको हुनुपर्छ मेरो विचारमा। म त कुनै गोष्ठीमा कुनै काहीँ सहभागी पनि छैन। मलाई युनिभर्सिटीमा 35 वर्ष पढाउँदा त एउटा सेमिनारमा सहभागी भएन भने यस्तोमा त म सहभागी हुने भन्ने कुरै छैन। तर कहाँ हो एकचोटि मलाई गुड गभर्नेन्सबारे कसले एउटा पेपर लेख्न भन्यो। म त इतिहासको मान्छे, त्यो गुड गभर्नेन्स भन्ने मैले सुनेको पनि थिएन, जानेको पनि थिएन वास्तवमा। गुड गभर्नेन्सबारे एउटा पेपर प्रेजेन्ट गरिदिनु पऱ्यो भन्यो कुन चाहिँ एउटाले, त्यसो हुन्छ भने। त्यस बेला पो मैले त्यो गुड गभर्नेन्स पढ्दाखेरि त गुड गभर्नेन्सका अनेकौँ तत्त्वमध्ये एउटा महत्त्वपूर्ण तत्त्व चाहिँ के रहेछ भने सरोकारवालासँग सहकार्य गरेर मात्रै शासन प्रशासन गरिनुपर्छ भन्ने रहेछ। गुड गभर्नेन्सका अनेकौँ फ्याक्टर हुँदो रहेछन्। जस्तो अहिले यो पाथिभराको प्रकरण आइरहेछ नि त, अब त्यो पाथिभराको प्रकरणमा गरिनुपर्ने गुड गभर्नेन्स मान्ने शासक हो भनेदेखि सबभन्दा पहिला स्थानीय मानिसलाई कसरी गरौँ, तपाईँहरूको कुरा के छ भनेर सोधिनु पर्थ्यो। अब गुड गभर्नेन्समा 70-80 अरब प्रोजेक्टमा मात्रै खर्च गरिसके यिनीहरूले, स्थानीय स्वशासन त मन्त्रालय नै होला यिनीहरूसँग, अनि गर्छन् के त त्यहाँ, हुन्छ के त्यहाँ, त्यति पनि थाहा छैन तिनीहरूलाई। अब यी खुन खराब हुन आँटिसक्यो, उहाँ गोली चलिसक्यो। आज पनि रिपोर्टर्स क्लबमा चाहिँ ठुलो कार्यक्रम छ, मलाई समेत उनीहरू त्यहाँ बोलाइराखेका छन्, के बोलौँ भन्ने भइरहेछ मलाई। अब घानमा को पर्यो? उद्यमी। हिजो को पर्यो? उद्यमी नै। फेरि छानी छानी जो लोकल के अरे ओरिजिनको नेपाली हुन्छ उसलाई मात्रै हान्छन्, कि मिनबहादुर कि चन्द्र ढकाल, कि मिनबहादुर कि चन्द्र ढकाल, ठाउँ ठाउँ। अब यो आइएमई ब्याङ्क भने चन्द्र ढकालको रहेछ। यो ब्याङ्कहरू सिधा लखेटिहाल्नु, धरानबाट लखेटौँ, झापाबाट लखेटौँ, काठमाडौँबाट लखेटौँ। अब ल हेर्दा घानमा पऱ्यो बिचरा उद्यमी, उसको त भाग्य भविष्य जम्मै ती छ, हजारौँ मान्छेलाई त्यहाँ रोजगारी दिएको होला।
तर घानमा पर्नु एउटा कुरा हो, तर नियत पनि यो ग्लोबल आइएमई ब्याङ्कको ठिक देखिएन डाक्टर साहब। यसको अर्को खतरनाक करतुत अहिले सार्वजनिक हुन बाँकी छ, त्यहाँ रिसर्च भइरहेछ ग्लोबल आइएमईले गरेको करतुत एउटा। यो अनुदानको लोनमा व्यवसायीहरूलाई दिएर पछि फेरि 16% ब्याज असुल्ने, नत्र भने पुर्जै नदिने। पहिले चाहिँ अनुदानको लोन भनेर चाहिँ लगानी गर्ने, पछि राज्यले अनुदान भनेर लगानी हामीलाई गरायो, पैसा दिएन, अब सेवाग्राहीले तिर्नुपर्छ, होइन भने सम्पत्ति फुकुवा फिर्ता हुँदैन भनेर चाहिँ लाखौँ सेवाग्राहीहरू, उद्यमी विशेष गरी व्यवसायीहरूलाई का पूर्जा नै अन्यलमा पारिदिएको भन्ने कुरा अहिले आइरहेको छ। यसको तथ्यबारे खोजी भइरहेछ डाक्टर साहब।
अब त्यही कुरा होइन,
यस्ता यस्ता हरकत गर्छन् नि त, आफू व्यवसायी छन्, त्यही व्यवसायीलाई फेरि त्यो ब्याङ्क प्रयोग गरेर यस्तो हरकत चन्द्र ढकाल गरिरहेछन्।
त्यही कुरा चाहिँ केपी ओलीले भने नि त्यो त्यहाँ सुन मैले त्यहाँ जलारी हालेको पित्तलसम्म भन्न भ्याएँ भने त्यसलाई त्यसो भने कसरी जवाब दिने त?
पित्तल हो त्यो, त्यहाँ के भयो त? त्यहाँ हामीले यहीँबाट थालेको तर्क यसलाई जोडेर यसमा फोरफार गरौँ त भएको के हो त पशुपतिमा? त्यसो भने ललकारे त केपी ओलीले त्यहाँ सुन हालेकोलाई पित्तल पनि सबले सब होइन।
पित्तल भने भन्छन् नि त, जे पनि भन्छन्।
त्यसो भने यहाँ पनि जे पनि भनेको होला जस्तो होइन, म यहाँ भन्छु नि त, जस्तो यो कसले सिकाएको, जस्तो म यहीँ जिउँदैछु त बाबा, कृषि विकास ब्याङ्कले मेरो 24% यहीँ छु क्या, जिउँदै म छु, मेरो घर लिलाम भयो त, अब यसको के दबाई छ त्यसो भने?
यो त जे पनि होइन, पीडितहरू नै आइरहेछन् डाक्टर साहब।
यो सिकाएको मैले भन्छु नेपालमा मिटर ब्याजी भनेको अर्को को होइन, यही कृषि विकास ब्याङ्कको भन्छु त। जब बिचरा चन्द्र ढकालले त कति 14% अरे होइन, अनि त अझै कम छ त यसको तथ्य अझ
होइन, 3% ब्याज, 2%को अनुदानको रकम त्यसबेला अनुदान भनेर व्यवसायीलाई लगानी गरे।
गरे।
अब अहिले सरकारले अनुदान भनौँ मात्रै हामीलाई पैसा दिएन, हामीले त्यसरी लगानी गऱ्यौँ, अब 14% ब्याज तिर्यौँ भने मात्रै तिमीहरूको पूर्जा फिर्ता हुन्छ, नभए हुँदैन भनेर जसले पूर्जा राखेर 2%को अनुदानको लोन लिएका थिए उनीहरूलाई अहिले 14%को ब्याज तिराएर पनि पूर्जा फिर्ता दिएको छैन। तिराउने काम चन्द्र ढकालको ब्याङ्कले गरिरहेछ भन्ने कुरा अहिले आइराखेको छ डाक्टर साहब। त्यो त जघन्य कुरा भएन,
अब त्यो होइन, अब त्यो चाहिँ म त मैले भन्न खोजेको चाहिँ विश्वासको सङ्कट छ क्या। जस्तो लघुवित्तको कुरा गरिरहेको छ नि त दुर्गाले, बिहान एउटाले यस्तै खालको एउटा मिटर ब्याजी भन्ने एउटाले यहाँ फोन गरिरहेको थियो, ऋण नतिरौँ भन्ने कुरा कहाँ नमिल्ने हो, उसले ऋण नतिरेको ऊ आफै जेल पऱ्यो बिचरा। ऊ अहिले के वकालत गर्दैछ भने ऋण नतिरौँ भन्नु कहाँको नैतिक कुरा हो भन्दैछ। अब दुर्गा प्रसाईले चाहिँ सार्वजनिक रूपमा आह्वान गरे कि यो लघुवित्तको ऋण चाहिँ अब तिर्न सकिँदैन, यिनीहरूले हातपाई पनि गरे भने नि त।
बनिरहेछन्।
भने त्यही त विश्वासको सङ्कट भयो यहाँ। अब म सरकारलाई भन्छु, जस्तो यो हामीलाई थाहा पनि छैन, आम नेपालीलाई थाहा पनि छैन बिचरा, मलाई नै थाहा छैन, मैले त्यो डकुमेन्ट हेरेको चाहिँ पनि होइन अझै पनि म जस्तो मान्छेले। अब सर्वसाधारण मान्छेले त बिचरा यो सुनेको पनि छ कि छैन। 1 or 2%मा चाहिँ यो एडिबी वर्ल्ड ब्याङ्कले नेपाल सरकारलाई पैसा दिन्छ अरे क्या, 1 or 2%मा। त्यो मध्ये एउटा पैसा कृषि विकास ब्याङ्कले चलाउँछ, जो 24% ब्याज हामीसँग लिन्छ। के यो पनि आजको कुरा हो र आज त 20 वर्ष अगाडिको कुरा
यो यस्तै यस्तै काम अहिले चन्द्र ढकाल गरिरहेछन्।
हो। अब उसले उनीहरूबाट मिलीभगतबाट गरेको होला, यदि गरे बस उनीहरूले मिलीभगतबाट गरेको होला, किन जम्मैमा राजनीतिज्ञहरूको सेयर छ, यो सबै सिकाएको कसले त?
यो राजनीतिक पावरमा यो काम गरिरहेछन् उनी। ब्याङ्कमा पनि छ नेताहरूको सेयर भन्छन्। अब
सेयर मात्रै भएन, उनीहरूले चाहिँ त्यो बोर्डमा आफ्नो मान्छे पठाउँछ, अनि त्यहाँबाट स्वार्थ लिन्छ उसले, पहिल्यै पैसा हत्याउँछ, अनि पर्ने बेला को पर्छ त? जस्तो वाइट बडीमा पर्यो, वाइट बडी कर्मचारीले के कंसाकार भन्ने थिए त्यहाँका एमडी, तिनले खाएको हो र त्यो। त्यहाँ त राजनीति जस्तो हाम्रो आँखा अगाडि छ नि त यो बालुवाटारको मुख्य योजनाकार मिनबहादुर हुन्डलले त लेमेनले पनि भन्छ गाँठे, कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोको लगाइदिएको छ। कृष्णप्रसाद कुनै मामुली मान्छे होइनन् नि त, किनभने सुवर्ण शमशेर पनि कुनै मामुली मान्छे थिएनन्। पुरा जीवन सुवर्ण शमशेरको चाहिँ लोकतन्त्रका लागि लगानी भयो, सबै सर्वस्व त्यो, त्यसमध्ये एउटा ललिता निवास हो, सर्वस्व भएको छ नि त उनीहरूको, यो कुरा सत्य हो। तर राजाहरू चाहिँ के गर्थे भने मिलाएर त्यो सब काम गर्थे। बालुवाटारको आदि अधिग्रहण भएको छ, आदि चाहिँ राजकाज लागेको छ र अधिग्रहण बापत क्षतिपूर्ति गइसकेको छ, आदि चाहिँ राजकाज लागेपछि त्यो फिर्ता हुने भन्ने कुरै छैन, फिर्ता दिनु भनेर तोक लगाइदिए। अब फिर्ता दिनु त कसरी फिर्ता दिने त? भनेपछि मालपोत आयो, नापी आयो, अख्तियार आयो, सबै आएर उनीहरूले फैसला के गरिदिए भने यो राज्यको होइन व्यक्तिको हो भनिदिए। अब अन्त्यमा जेल को गयो? ल भन्नु त को गयो जेल? आँखा अगाडि छ। यसबाट मलाई के लाग्यो भने सायद यिनीहरू उद्यमीहरूलाई, त्यसमा पनि नेपाली ओरिजिनका उद्यमीहरूलाई, दुर्गा प्रसाईको कुरा पनि त्यही हो नि त। दुर्गा प्रसाईले ब्याङ्कैसँग कारोबार गरायो होला नि त। अब सम्बन्धन दिने त्यो
उनले पनि राजनीतिक पावरमा चाहिने भन्दा बढ्ता लोन लिएका हुन्। मूल्याङ्कनभन्दा बढी मूल्याङ्कन गरेर लोन लिएको कुरा त सार्वजनिक रूपमा आएकै छ।
बुझे त त्यो मूल्याङ्कन गरिदिने को हो त फेरि? जस्तो नागरिकता नक्कली भन्छ, कैलाश सिरियाको नागरिकता नक्कली भने नि, अनि त्यसो भने त्यो दिने को हो त फेरि? जे अनि अनि
दिने त यिनीहरू नै हुन्। राजनीतिक पावर पुष्पकमल दाहाल र केपी ओली केन्द्रीय सदस्य बनाइदिने यिनीहरू हुन् नि।
अनि
अहिले यिनीहरूकै ढाड खुस्काउँदैछन् के दुर्गा प्रसाई।
अनि
कम्तीमा जे भए पनि यिनीहरू हरामी रहेछन् भन्ने कुरा बुझेर सब भण्डाफोर गर्न थाले उनले। अब त्यही भन्छन् उनी, हरामी भन्छन्, फेरि पत्रकारले हरामी भनौँ भनेर लगेर थुन्न बेर्छ ओलीले।
फेरि अर्को लगाइदिएलान् फेरि।
तर यो दुर्गा प्रसाईको भाषा भनेको यी हरामी हुन् भन्दैछन् उनी।
त्यो भएको हुनाले हामीले चाहिँ एज ए होलमा चिजलाई बिगारिसकेका छौँ के। काहीँ पनि प्रणाली छैन, प्रणालीले काम गर्दैन। काहीँ जाउँ त हामी अहिले कुनै अफिसमा जाउँ त फाइल स्वचालित हुन्छ त? कुनै अफिसमा जाउँ ल, कि चिने जानेकोले काम गर्छ, कि चाहिँ नातेदारीले काम गर्छ, कि पैसाले काम गर्छ। गुड गभर्नेन्स यस्तो हुन्छ? यो त ब्याड गभर्नेन्समा हुने चिजहरू हो। र ब्याड गभर्नेन्सको नमुना कुनै देश छ भनेदेखि त्यो अहिले ग्रे लिस्टमा नेपाल पऱ्यो भन्छन् नि, यो त्यसैको चाहिँ एउटा प्रमाण हो। अब आफै चाहिँ सरकारका प्रवक्ताले के भने भनेदेखि नेपालको अर्थतन्त्र चाहिँ कोमामा थियो, यसलाई हामीले रेस्क्यु गरेर चाहिँ आइसियुमा ल्यायौँ, अब यसलाई हामी जीवन दिन्छौँ भन्दैछन् सरकारका प्रवक्ता।
प्रवक्ता।
अब त्यति बेलाका अर्थमन्त्री के भन्छन्, हामीले चाहिँ अर्थतन्त्रलाई एउटा लयमा ल्याइसकेका थियौँ, उनीहरूले त्यसलाई डिट्याक्ट गरेको हुनाले अनि फेरि चाहिँ जिरोमा देश आयो भन्छन् निवर्तमान अर्थमन्त्री। वर्तमान अर्थमन्त्रीका प्रवक्ता त्यो कुरा भन्छन्। सच्चाइ के हो त? ऊ अन्तर्राष्ट्रिय संस्थाहरूले निकालिसके तिमीहरू ग्रे लिस्टमा छौ। अब यसको कोपमा को पर्छ त? ऊ पर बसेको निमुको नेपाली, जसले यो कुरा सुनेको पनि छैन।
त्यो पर्छ। अब अहिले त झन् ठुलो, सबभन्दा ठुलो ऋण लिने, विश्व ब्याङ्कबाट ऋण लिने निर्णय गरेको छ सरकारले,
त निर्णय गर्छ नि, अब यो अनुसार डबल ब्याज तिर्नुपर्छ उसले, अनि त्यो आइएमई ब्याङ्कले लगानी गर्छन्, टेबल ब्याज उनीहरू लिन्छन्।
पर्छ।
प्रक्रिया त्यही हो। त यो प्रक्रिया नबुझेपछि पनि मलाई नै जब केही थाहा छैन भने अब हुम्लाको जनताले यो त सुनेकै छैन बिचरा उसले त। त्यसकारण म सचेतनता र जागरुकता भन्छु नि त। उसलाई कति बेर फुर्सद छ त? उसले आलु गोड्नु कि रेडियो सुन्नु? पत्रिका त पुग्दै पुग्दैन हुम्लामा। अनि कहाँबाट उसले चाहिँ अब उसलाई थाहा छ त बिचरा 1,10,000 उसको टाउकामा ऋण छ, उसलाई थाहा छ त यो कुरा? किनभने उसले त त्यो ऋण खाएकै छैन।
यस्तो धेरै लुट छ डाक्टर साहब, कृषिको अनुदानमा उनीहरूकै लुटपाट, आउरे बाउरे झोलेहरूको लुटपाट, लोन अनुदानको लोनमा उनीहरूकै लुटपाट, त्यसमाथि ब्याजको चक्रवर्ती ब्याज, अनुदानको लोनमा चक्रवर्ती ब्याज, ब्याङ्क प्रयोग गरेर त्यो पनि यस्तो नाङ्गो छ अहिलेको शासकहरूको चरित्र प्रवृत्ति।
अनि
यो कसरी सुध्रिन्छ भन्ने कुरामा डाक्टर साहबले अघि भन्नुभयो यिनीहरूलाई विदा गर्नुपर्छ। त विदा गर्ने पङ्क्ति भनेको जनताको पङ्क्ति हो, त्यो सचेतनता र जागरुकताको बाटोमा आइ नै पुगेन भनेपछि अब के हो डाक्टर साहब, यो चितामै सुत्ने ठाउँमा पुगेको हो देश?
समाजवाद होइन भने मृत्यु भन्ने कि त्यही हो, कि हामीले यसलाई फाल्नुपर्छ कि हामीले यसलाई झेल्नुपर्छ, यही नै नियति हो भनिदिएको छु मैले। अब 100 वर्ष 200 वर्षको कुरा होइन नि त नेपालीमाथि यो दुर्दिन भएको त आजदेखि उसले दुःख गरे हो र सदाकाल इतिहासमा उसले दुःख मात्रै पायो नि त। उल्टो थुन छेक काट मार कुट पिट सबै कुरा भए। हिजो म एउटा सोसियल मिडियामा हेरिरहेको थिएँ जुद्ध शमशेरको ज्यादती, उसको कामै हात्तीमा चढेर राम्रा राम्रा युवतीहरू कहाँ छन् भनेर हेर्ने अरे।
होइन, कतिपय बदनाम गर्न पनि लेखिएका छन्, इतिहास त ताल तालका लेखिएका छन् नि,
त्यो बदनाम भए पनि उनीहरू व्यभिचारी त थिए नि त, उनीहरू व्यभिचारी त थिए नि त, जङ्गैबहादुरका 40 वटी श्रीमती त भन्थे नि त।
चरित्र त हो त्यो। 40वटा हो, चरित्र त्यहाँ प्रस्तुत हुन्छ।
त यो जुन शासकको शासकीय शैली रहेर आयो त्यसको कोपमा त यो देश पऱ्यो नि त। नत्र भने जङ्गैबहादुरले 1850-52 बेलायतको भ्रमण गरेका थिए, विकास शिक्षा सबै कुरा उनले देखाएका थिए नि त। ए यो पर्छ भनेर एउटा रेल मात्रै बनाइदिएको भए आज हाम्रो अवस्था यो हुन्थ्यो त। त शासकहरूको बदमासीले गर्दा यो भयो। अब सबैभन्दा ठुलो दुखान्त चाहिँ के भयो भनेदेखि त्यसपछि पनि त हामीले 60 वर्ष बिताइसक्यौँ। राजाले 30 वर्ष गरे, सामान्य पूर्वाधारहरू दिए उनले, त्यस यता हामीले पनि 30 वर्ष शासन गरिसक्यौँ त। लु 2 वर्ष बिचमा ज्ञानेन्द्रले गडबडी गरे, त्यतातिर टाटो लगाइदिउँ, तैपनि 30 वर्ष त खाइयो त। के के गरियो त 30 वर्षमा? कतिवटा कल कारखाना खुले, कतिवटा हस्पिटल खुले त?
सबैभन्दा दुर्दशा यही 30 वर्षमा गरियो। भएका उद्योग कारखाना ध्वस्त भए, उब्जाउ हुने जमिनहरू प्लटिङ गरेर सिद्ध्याइयो, भूमि सम्बन्धी कुनै नीति भएन, व्यथितिको चाङमाथि देश उभियो नि डाक्टर साहब। अहिले यो 30 वर्षमा व्यथिति बाहेक केही पनि भएन।
उनीहरू मान्दैनन्, उनीहरू पटक्कै 1% पनि मान्दा रहेनछ। केही भएको छैन भन्ने कुरा त सुन्नै मान्दा रहेनछन् उनीहरू त। समस्या त यहाँ हो नि त। अघि सत्यापनको कुरा गऱ्यौँ नि त हामीले, के हो यही हो त कुरा। वास्तवमा फलिफाप भएको छ त हामीलाई अहिले, तर उनीहरू मान्दा रहेनछन्, सुन्न पनि तयार रहेनछन् उनीहरू त। म त अब त काहीँ न काहीँ उनीहरूलाई रियलाइजेसन भयो होला कि भनेको त प्रचण्डलेसम्म अलिअलि वास्तवमा जनतामा रहेको असन्तुष्टि स्वाभाविकै हो, हामीले गर्न नसकेको पनि स्वाभाविकै हो र सुध्रिनतर्फ म छु भन्नसम्म खोजेको पाइन्छ। अब त्यो सत्ता प्राप्तिको एउटा कुटिल चालबाजी हो कि रियलाइज नै गरेको हो, उनको सबै हेर्दाखेरि त चालबाजी जस्तो नै लाग्छ। किनभने उनका यतिका शुभचिन्तकहरू थिए, बल्कि हामीहरू नै शुभचिन्तक थियौँ। किनभने राम्रा राम्रा एजेन्डा आएका थिए, केही कुरा गर्छ कि क्या हो माओवादीले। जनजाति इम्पावरमेन्टको कुरा थियो, दलित इम्पावरमेन्टको कुरा थियो, महिला इम्पावरमेन्टको कुरा थियो, नराम्रो केही थिएन नि त। धर्मनिरपेक्षताको कुरा थियो, केही पनि नराम्रो कुरा थिएन। यहाँ त नराम्रो हुने त मलाई केही पनि लाग्दै लाग्दैन। तर यसको अभ्यास यति नराम्रो भयो कि योभन्दा नराम्रो हुने के हुन्छ भन्ने नि लाग्दैन मलाई अहिले। उनीहरू मान्नै तयार छैनन्। योग्यता क्रम केही न केही त हुनुपर्छ होला नि त।
जनताले यति साह्रो घृणा गरे यो व्यवस्था कसरी रहन्छ भनेर प्रश्न गरिरहेछन् चित्रबहादुरले। यो व्यवस्थामाथि प्रश्न उठेको स्थिति हो डाक्टर साहब?
प्रश्न उठेको त हो, तर त्यहाँ के आउँछ भन्ने प्रश्नको उत्तर पनि त चित्रबहादुर केसीहरूले पनि दिनु पर्यो।
जनताले घृणा गरेको स्थिति हो यो व्यवस्थालाई?
हो, त्यो त घृणा, जनताले घृणा गरेका छन्, त्यो कुरा सत्य हो। काहीँ पनि लोगो लगाएर चाहिँ एमपी स्वयं चित्रबहादुर केसी लोगो लगाएर सडकमा हिँड्न सक्दैनन् भने त्यहाँभन्दा घृणाको के स्थान हुनसक्छ र? घृणाको पात्र त उनी आफू, उनकै पार्टीलाई हेर्नु न त, उनको पार्टीभित्रको परिपाटी के छ त? त्यहाँ कसरी नेता भइन्छ, त्यहाँ कसरी सांसद भइन्छ त, कसरी टिकट पाइन्छ त त्यहाँ? त्यही एउटालाई मात्रै हेऱ्यो भनेर त्यो पार्टीको ओह्रालो हेरियो भने मात्रै पनि जनताले घृणा गरेको छ भन्ने कुरा त नाङ्गै भयो नि त। 3 4 5वटा सिट त जितेर लिएर आउँथ्यो त्यसले। त्यो खुम्चिँदै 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 सर्वोच्च नेताको परिवारसम्म चाहिँ आफैले निर्माण गरेको कुन क्षेत्र अरे हाम्रो मोहन विक्रमको प्युठान, प्युठानमा चित्रबहादुर के अरे प्युठानमा मोहन विक्रमको श्रीमती हार्नु, सूर्य थापाले जित्नु भनेको घृणै होइन त्यो?
प्युठान।
के कारणले हार्नुपर्ने हो त मोहन विक्रमले त्यहाँ? मन पराएनन्। मोहन विक्रमको जुन कदम छ त्यो मन परेन भन्ने देखियो नि त त्यहाँबाट। नत्र त सबै मोहन विक्रम त्यो प्युठानमा जति पनि छन् हाम्रो मोहन वैद्यदेखि मणि थापादेखि लीलामणिदेखि जति पनि वामपन्थीहरू चाहिँ प्युठानबाट चाहिँ उद्भव भए ती जम्मैका गुरु त मोहनै विक्रम त हुन्। अनि त्यहीँबाट उनले किन लखटिनु पर्ने? घृणा गरेको रहेछ भने त्यहाँबाट देखियो। चित्रबहादुर केसी पनि 5 दलीय गठबन्धन भएको हुनाले मात्रै बागलुङबाट जितेका हुन्, होइन भने 9000 भोट पनि पाउने थिएनन् उनले। कुरा त क्लियर छ नि त। घृणैको त धोतक होला नि त त्यो, के के हो त्यो? जस्तो यहाँ बालेन शाहले जिते, धरानमा हर्क साम्पाङले जिते, उनीहरूलाई घृणा गरेर त हार्नु परेको होला नि त, नत्र के कारणले हार्नुपर्ने हो त फेरि? यिनीहरूको त कमसेकम लोकतन्त्रमा त कुनै योगदान, बालेन शाहको त 1% पनि योगदान, हर्क साम्पाङ के के जाति भन्ने त म सुन्थेँ, बालेन शाहको त राजनीतिमा उनको संलग्नता हामीले सुनेकै छैन कहिले पनि। योगदान भन्ने कुरा त कहाँ भयो कहाँ भयो, उनको उमेरले पनि त्यो कुरा एक्सेप्ट गर्दैन। हामी पनि दाहिने देब्रे त सुनिआएकै मान्छे हौँ, बालेन शाहको नाम त हामीले कहीँ पनि सुनेको थिएनौँ त। अनि कहाँबाट बालेन शाहको विजय भयो त यहाँ? त यसबाट के देखिन्छ भने दलप्रति मानिसहरूमा वितृष्णा छ, त्यो प्रष्ट हो। तर उहाँहरू त्यो कुरा मान्न तयार हुनुहुन्न, किनभनेदेखि जति वितृष्णा भए पनि सत्तामा त फेरि आफै उहाँहरू हुनुहुन्छ। यो के हो त्यसो भने तिमीहरू त्यसो भने गर। अब महेश बस्नेत त के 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 भनेर हिँड्दैछन्, लड्ने भिड्ने जित्ने हार्ने भन्छन्। वास्तवमा उनी पनि त नहारेका त होइन, नहारेकै हुन्। त्यति बेला शेरबहादुरले भनेको थिए, भक्तपुरमा आएर तपाईँकै जिल्लामा गएर चाहिँ म तपाईँसँग भिडेर देखाउँछु भन्थे। शेरबहादुरले मेरो जिल्लामा आउनु पर्दैन, आफ्नै जिल्लामा जितेर देखाउन भनेको थिए, नभन्दै हारे। नेपाली जनता अनौठा त अनौठा हुन्। मैले अन्त पनि भनेको छु, सबैभन्दा राम्रो स्थानीय विकास निर्माणमा सबैभन्दा राम्रो पहल कदमी लिनेमा 1 नम्बरमा चितवन छ रेणुदाल, 2 नम्बरमा भक्तपुर छ महेश बस्नेत, 3 नम्बरमा काभ्रे प्लान्चोक छ गोकुल बाँसकोटा। तर गोकुल बाँसकोटाको पनि छवि राम्रो छैन। चितवनबाट प्रचण्डलाई नै लखेटिएका छन् चितवनका जनताले, र महेश बस्नेत हारेका छन्। जनता पनि अद्भुत छ हाम्रो, अद्भुत छैन? प्रचण्डलाई त जब रवि लामिछानेले नै छुट्टी गरिदिए, धन्न त्यहाँबाट गोर्खा भन्ने टुक्लुक्क रहेछ र हाउससम्ममा छिरेका छन्, नत्र भने त टोक्री उठिसक्यो त उनको। अनि रिभिजिट गर्नु परेन हामीले, जनताले घृणा गर्छन् भन्ने कुराको योभन्दा नाङ्गो दृष्टान्त के हुनसक्छ?
डाक्टर साहब, यो चित्रबहादुरले बुझेछन्, अरू नेताले पनि बुझेर बुझ पचाएका होलान् या बुझेका छैनन् भने बुझ्लान् भोलि।
तर यो व्यवस्था जनताले घृणा गरेका छन् र त्यसकारण यो जनताद्वारा घृणामा परेको यो व्यवस्था कति दिन गरी खाला र भन्ने खालको जुन चिन्ता चित्रबहादुरले खुलस्त रूपमा प्रस्तुत गरे, जग बनाएर राजा पनि अहिले आफ्नो भूमिका अगाडि ल्याउन चाहन्छन् र अब यो परिस्थितिको जुन नियति छ यसलाई हेरेर बस्नु चाहिँ अपराध हो भन्ने मनोविज्ञानमा उनी पनि पुगेको हुनाले अब एउटा खालको भूमिका उठाउन खोजिराखेका छन् राजा। उनले देश विदेश आन्तरिक र बाह्य रूपमा यो तयारी गरिरहेका छन् भन्ने अहिले चर्चा छ र उनको भारत भ्रमण उनी गएपछि एक खालको सत्ता राजनीतिको शङ्कासँग जोडिएको छ। अहिले पनि त्यसरी नै चर्चा गरेका छन् मानिसहरूले। तपाईँले उहाँको भ्रमणलाई कसरी लिनुभएको छ?
अब मेरो त असहमति छ यसमा। नेपालभित्रको परिवर्तन नेपाल बाहिरबाट भन्ने सिद्धान्त त नै म विपक्षमा हुन्छु। र राजाको बारेमा चारवटा सूत्रहरू मैले भनिदिएको छु, पाँचौँको बारेमा मैले परिकल्पना गरेको छैन। एउटा सूत्र चाहिँ भारत पनि पर्छ मेरो सूत्र अन्तर्गत, त्यो अन्तर्गत ज्ञानेन्द्र त्यहाँ गएका हुन् भने मेरो सूत्र अन्तर्गतै पर्यो त्यो। तर 1 2 3 वरीयता क्रमका 1 2 3 सूत्रहरू प्रयोग नगरिकन एकैचोटि चौथो सूत्रमा जानु त मैले त उपयुक्त हुँदैन। किनभने राजा कहिले भुटान पुगिरहेका हुन्छन्, कहिले गोरखपुर पुगिरहेका हुन्छन्, कहिले काली बाबा भन्छन्, कहिले सेती बाबा भन्छन्। अब ती बाबाले राजतन्त्र पुनर्स्थापना गरे पनि त्यसलाई धान्ने त नेपाली जनताले नै होला नि त। त्यसकारण यस्ता मानिसहरू राजाको पछि लागेको म देख्छु, जसले राजतन्त्रको हितमा भन्दा पनि राजतन्त्रलाई ढाल बनाएर आफ्नो हितमा मात्रै सुतीखेती गरिआए। त्यसपछि नेपालबाट राजतन्त्र छुट्टी लिनु पर्यो। मानिलिउँ राजासँग हामीले नै सहकार्य गरेका हुन्थ्यौँ 60-61 सालमा भने पनि यो ठाउँमा त यसलाई पुग्न दिने थिएनौँ नि हामीले, किनभने यो देश जोडेको त राजाहरूले हो। जुन आमाबाबुले आफूलाई जन्माए ती आमाबाबुलाई नै काशीवास पठाउने कृतज्ञता सन्तानले अपनायो भने त्यो त घातक मान्छे हो। तर राजालाई जसले आफ्ना मान्छे भनेर सुमरे ती मान्छेले त राजालाई आखिरी त काशी नै पठाइदिए। अब राजा फेरि त्यही काशीमा गएर चाहिँ म बिउतिन्छु भन्दैछन् भने त्यो मलाई स्वीकार्य हुँदैन, त्यो सम्भव छैन। मेरो चाहिँ कुरा यो, किनभने म राज संस्थाप्रति अनुगृहित छु क्या, किनभने उनीहरूले हामीलाई नेपाल र नेपालीत्वको पहिचान दिए। मलाई आफ्नो आमा बाबु जति मान लाग्छ यो देश जोड्ने पूर्वजहरू त्यति नै मान लाग्छ र तिनीहरूको कुभलो म चिताउनै सक्दिनँ। दुर्भाग्यले नेपालको राजतन्त्र जुन बाटोमा हिँड्यो त्यहाँ उसको भलो अन्तर्निहित थिएन। फटाहरूले तिम्रो भलाइ यहीँ छ भनिदिए, त्यसपछि राजाले वाङ खाएको हो। त्यस कारण मैले भेटेँ पनि ज्ञानेन्द्रलाई, तिम्रो टिम गलत भयो सरकार भनेर। अब उनी मान्दै मान्दैन, हामी केही पनि गर्न सक्दैनौँ।
यो अहिलेको भ्रमणको पछाडि कुनै राजनीतिक उद्देश्य देख्नुहुन्छ?
होइन होला, तर त्यो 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 प्रक्रिया गलत छ भनिदिएको मैले, होला उद्देश्य,
तर प्रक्रिया गलत भयो।
तर यो त यसरी त के
गलत प्रक्रिया भएपछि उद्देश्यमा पुगिँदैन, पुगे पनि परिणाम राम्रो निस्किँदैन, त्यो त पक्का छ।
परिणाम निस्किँदैन।
अब डाक्टर साहबको विश्लेषण यो रह्यो, उनी के का लागि गएका हुन्। अब जाने बित्तिकै शङ्का गर्ने अनेक थरी प्रवृत्ति पनि छ नेपालमा, अनावश्यक आरोप लाउने खुइल्याउने यस्ता प्रवृत्तिहरू पनि छन्। तर के हो अब यसको पछाडिको रहस्य पछि म फर्केपछि थप बाहिर आउला। तर डाक्टर साहब, जुन खालको परिवेश छ, एउटा जुन खालका कानुन निर्माणका अभ्यासहरू भइरहेका छन् प्रदेशदेखि केन्द्रसम्म, नीति निर्माणमा चाहिँ सुस्तता, सत्ता अदल बदलमै व्यस्तता जुन खालको देखियो, अब पनि त्यो खेलोमेलो केन्द्र सरकारमा केन्द्रीय उसमा हुन्छ कि भन्ने खालको जुन हिजो शङ्का थियो, त्यसलाई चुनौती दिएर ओलीले जुन अभिव्यक्ति दिए, त्यो ओलीले अभिव्यक्ति दिए जस्तो बलियो अवस्था हो अहिले गठबन्धनको।
अब काङ्ग्रेसले गति छोडेन भने त हो, दुई तिहाईभन्दा ठुलो त के हुन सक्छ र? तर अब काङ्ग्रेसले गति छोड्छ कि छोड्दैन सबै कुरा त्यहाँ डिपेन्ड गर्छ। मेरो विचारमा गति छोड्दैन, किनभने गति छोड्नु भनेको केन्द्रीय कारागार पुग्ने कुरा हो, त्यो होला जस्तो मलाई लाग्दैन।
यो अहिले जुन खालको विधेयक आएको छ नि, अध्यादेश मार्फत जुन विधेयकहरू आएका छन्, यसमा प्रहरी सम्बन्धी विधेयक, प्रहरी सङ्गठनलाई नै सिद्ध्याउने खालको, राजनीतिक हस्तक्षेप गर्ने सङ्गठनमा त्यस्तो खालको छ भन्ने प्रहरीका उच्च अधिकारी, पूर्व अधिकारीहरूले प्रतिक्रिया दिएका छन्। अझ कडा शब्दमा यो चाहिँ उनीहरूले विरोध गरेका छन्। सञ्चार विधेयकलाई पनि त्यसरी नै विरोध गरिएको छ।
अन्य विधेयकहरू जति पेश भए ती लगभग विवादास्पद रूपमा नै अगाडि आएका छन्। तपाईँ के भन्नुहुन्छ डाक्टर साहब त्यो विषय?
अब त्यो उनीहरूको कुरा भयो भने हामीहरू कस्ता छौँ त, त्यहाँबाट हेर्नु पर्यो। प्रहरी कस्तो छ त? हिजो प्रहरी अधिकारी हामीले भनेका छौँ, उनीहरूको विगत कस्तो हो त? हिजो प्रहरी सङ्गठन त्यस्तो हुनुको पछाडि राजनीति मात्रै कारक छ कि प्रहरी स्वयं प्रहरीहरूभित्रको अस्वस्थकर प्रतिस्पर्धा पनि कारक छ त? हाम्रो युनिभर्सिटीमा त त्यो यति हाबी भयो, अब लगभग युनिभर्सिटी बन्द गर्दै हुने ठाउँमा पुग्यो। त प्रहरीभित्र पनि 34 दिनमा चाहिँ अच्युत कृष्ण खरेललाई निकाल्ने काम भयो र त्यहाँ चाहिँ ध्रुवबहादुर प्रधानलाई लिएर आइयो। मोरल थियो त यो प्रहरी हस्तक्षेप पनि चाहिँ राम्रो हुँदैन भन्नुपर्ने कि नपर्ने? सेनामा त्यही भयो। कुलबहादुर खड्का भन्ने एउटा ढोडोको तोकमा थियो, त्यो ढोडोको तोकमा प्रचण्डको तोकमा हुन तयार भयो, झन्डै सैनिक कु भयो त्यहाँभित्र। धन्न अहिलेसम्म सैनिक संयन्त्र चाहिँ आफ्नो ठाउँमा छँदैछ। त्यहीमा पनि अहिले जो प्रधान सेनापति छन् उनको नागरिकतादेखि लिएर उद्भवसम्मका विषयहरू यति छरपष्ट भए बाल बाल बच्यो त्यो सङ्गठन भनौँ न। अब अहिले तिनै ध्रुवबहादुर प्रधान नेपाल सरकारको केन्द्रमा मन्त्रीसम्म हुन पुगे, अहिले उनी सांसदै छन्। अनि यसको समाधान हामी बजारमा खोज्दैछौँ। यसको समाधान बजारमा छ त? यो निजामतीमा यही भयो। अब 7 दिन चाहिँ मुख्य सचिवको पदावधि छ भने 7 दिनसम्म ऊ बसिरह्यो भनेदेखि उनीहरूले नचाहेको व्यक्ति मुख्य सचिवको लाइनमा आइपुग्दो रहेछ। अनि उसलाई बार्गेनिङ गरेर तँलाई चाहिँ युकेको राजदूत बनाइदिन्छु, अहिले नै राजीनामा दिस् भने तँ युकेको राजदूत, त बिचरा त्यस्तो पनि राजदूत युकेको हुन पाए हाम फाल्दैन त्यसले, हाम फाल्यो, ऊ राजदूत भएर गयो। तर यता निजामती बर्बाद भयो। त्यो सोमलाल सुवेदी भन्ने गरिब थियो एउटा, त्यो एडिबीको जागिरे भएर गयो बिचरा, समाप्तै भयो, त्यसको त नामै सुन्दिनँ फेरि म। अनि यो दोष कसलाई दिने त फेरि? यो शेरबहादुरलाई दिने यो दोष? शेरबहादुरहरू दोषी छन् मैले माने, तर हामी पनि त कम दोषी छैनौँ। त्यसकारण एकचोटि हामी जम्मैले हामीलाई नै हेरौँ क्या, यो हाम्रो आइआइटी बाबा स्वाद लाग्यो मलाई, एकचोटि आफूभित्र फर्केर हेरौँ न, दुनियाँलाई मात्रै हेऱ्यौँ हामीले, आफूलाई पनि हेरौँ न कस्तो देखिन्छ। यी कमैयाहरूले आफूलाई पनि हेरौँ न एकचोटि। यस्तो विकृत बनाइदिए यिनीहरूले। त्यो बैरागी भन्ने थियो एउटा परराष्ट्रको सचिव, अब ओलीलाई के चित्त बुझ्यो भने पिकअप गरेर लिएर आएर मुख्य सचिव बनाइदिए है। अब त्यो कहाँ हरायो उसलाई पनि अमेरिकाको राजदूत हुने भूत थियो। दुर्भाग्य यो देशको, नेपालीहरूले चरित्र बनाइएन के, अलिकति बोल्ड क्यारेक्टर चाहियो नि घाटे।
के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब?
एकचोटि फर्केर हेरौँ न आइआइटी बाबालाई, त्यत्रो आइआइटी बाबा, सारा बाबाहरू 100 वर्ष 150 वर्षमा कुम्भ मेला लाग्दो रहेछ, सारा नाङ्गा बाबा साधु साध्वी सारालाई पन्चाएर एउटा आइआइटी बाबाले तम्बु गाडिदियो त्यहाँ। गाड्नु तम्बु कस्तो हुँदो रहेछ एकपल्ट। मेरो त आह्वान यही हो, सबैले आफैले आफ्नो खुट्टामा उभिएर हेरौँ न एकचोटि, खुट्टा टेकिँदो रहेछ कि टेकिँदो रहेनछ। बैशाखी टेकेर कहिलेसम्म यात्रा गर्ने हो? यो अर्कै कुरा हो कि अपाङ्ग भएको व्यक्ति पनि सगरमाथा चढिसक्यो, यो कुरा त अर्कै हो। लेकिन सबै अपाङ्गहरूलाई त्यो सौभाग्य प्राप्त हुँदैन, किनभने सगरमाथा चढ्न सजिलो छैन। हुँदाहुँदै पनि सगरमाथाको टुप्पामा पुग्ने यात्रा पनि प्रथम पाइलोबाट नै सुरु हुन्छ। हिँडी हेरौँ न के हुँदो रहेछ। मैले त 30-40 वर्षको यात्रा हिँडेँ, आफूलाई यहाँ ल्याइ पुर्याएँ, फर्केर हेर्दा म त्यस्तो देख्छु क्या, माथिबाट हेर्दाखेरि चिज अर्कै देखिन्छ अरे, भिजन आउँछ अरे क्या। आज एउटा मान्छेले घर भत्काउँदै थियो अनामनगरमा, त्यो बाटो म आएको, उसको घर भत्काएपछि घट्टेकुलाको हँसिलो मुहार देखेँ क्या मैले, कसरी बसेका रहेछौँ हामीहरू भन्ने नाङ्गो दृष्टान्त। 5 तले घर बनाएको छ, 4 आना जग्गा छ, सिंहमरमरको घर छ, तर अगाडिपट्टिको बाटो एकदमै घिनलाग्दो फोहोरी छ। नेपालीको पहिचान आज त्यो बन्यो। विचार गरौँ न एकचोटि, यो कस्तो कुरा हो। मलाई मात्रै गाली गरेर समस्याको समाधान हुँदैन। उसको लागि म बोल्छु, ऊ मलाई गाली गर्छ। अब त्यस्ता मान्छेको बिचमा केही गर्न अहिले नै सकिन्छ भन्ने कुरा त बेकार हो, सम्भवै छैन। लेकिन हिम्मत हार्नु हुँदैन, त्यही हो भन्ने कुरा।
हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।